प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी भोलि खरसाङ आउने। सांसद गौरव गोगोईले बताए सिक्किमको संवैधानिक सुरक्षा 371 एफ खतरामा। तृणमूल कंग्रेस पार्टीका कार्यकर्ता तन्वी दासको तर्कलाई गोजमुमो विमल खेमाले गरे खण्डन। जाप नेता विशाल राईले 11 जनजातिको मुद्दालाई लिएर उठाए राजु विष्टमाथि प्रश्न। अनि तोर्सा चियाबारी नखोलिए सांसद र विधायकलाई लिएर बृहत रूपमा गर्ने धरना। अब समाचार विस्तारमा। बंगालकै मुख्यमन्त्री ममता ब्यानर्जी भोलि मंगलबार बेलुकी खरसाङ आइपुग्नेछिन्।
उनी खरसाङको गिद्ध पहाड स्थित सर्किट हाउसमा 2 दिन बस्ने भएका छन् भने आज सर्किट हाउस निकै श्रृङ्गारिएको छ। उनी आज नै सिलगढी आइपुगेका छन् भने भोलि सिलगढीमा कार्यक्रम सकेर सोझै खरसाङ आएर बस्ने भएका छन्। मंगलबार बेलुकी खरसाङ आएर गिद्ध पहाड स्थित सर्किट हाउसमा बसेर बुधबार बिहान दार्जिलिङ र कालेबुङको प्रशासनिक अधिकारीहरूसित बैठक गर्नेछिन्। उक्त बैठक खरसाङको नयाँ बजार स्थित सार्वजनिक टाउन हलमा हुने भएकोले आज उक्त सार्वजनिक भवनको सरसफाई गरिएको छ। खरसाङ बजार परिसरमा गोजमुमो विनय खेमा र हिल तृणमूल कंग्रेसको तर्फबाट गोजमुमो र तृणमूल कंग्रेसको झण्डाहरू लगाइएको छ।
भारतीय राष्ट्रिय कंग्रेसका नवनियुक्त सिक्किम राज्य प्रभारी तथा आसामका लोकसभा सांसद गौरव गोगोईले सिक्किमको संवैधानिक सुरक्षा 371 एफ खतरामा रहेको बताएका छन्।
राज्य प्रभारी नियुक्त भएपछि सिक्किमको पहिलो भ्रमणमा आएका गोगोईले आज गान्तोकमा पत्रकारहरूसित कुराकानी गर्दै भारतीय जनता पार्टीको कारण सिक्किममा संवैधानिक सुरक्षाहरू खतरामा परेको दावी गरेका छन्। युवा सांसद गोगोईले आज मात्र सम्पन्न उपचुनावलाई लिएर राज्यको सत्तारूढ एसकेएम र केन्द्रको सत्तासीन भाजपाको सम्झौतालाई अपवित्र र अनैतिक गठबन्धन बताउँदै कडा आलोचना गरे। बंगालका पनि प्रभारी रहेका सांसद गोगोईले भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय गोर्खा समुदायलाई झुटो आश्वासन दिएर राजनीति मात्र गरेको पनि आरोप लगाएका छन्।
सिक्किम आज एक बहुत ही संवेदनशील समय से गुजर रहा है। भाजपा भारत सरकार बनाने के बाद उत्तर पूर्वांचल को पूरी तरीके से डिस्टेबलाइज कर दिया है और आज हम देख रहे हैं कि सिक्किम में भी वही हुआ है। आज सिक्किम में भाजपा को किसी प्रकार से वोट उनको नहीं मिला, इसके बावजूद भी वो हॉर्स ट्रेडिंग कर रहा है, तोड़-फोड़ की राजनीति कर रहा है और बैक डोर के द्वारा आज सिक्किम में सरकार बनाने की कोशिश कर रहा है। और जो पूरा सिक्किम लोगों का जो मैंडेट था पिछले इलेक्शन में, उस मैंडेट को डिसरिस्पेक्ट कर रहा है, इंसल्ट कर रहा है। इलेक्शन कमीशन जैसे इंस्टीट्यूशन को आज हम देख रहे हैं कि कैसा एक्स्ट्रा ऑर्डिनरी रिलीफ मिला है और उस रिलीफ मिलने के बाद एसकेएम और बीजेपी एक अनहोली अलायंस जो हम कहते हैं, अनएथिकल इमोरल अलायंस जो यहाँ पे हम देख रहे हैं। तो Sikkim is going through a very sensitive period. The constitutional protection that Sikkim has is under threat. आज संविधान आज खतरे में है और सिक्किम का जो संवैधानिक सुरक्षा मिलती है आर्टिकल 371F, आज वो खतरे में है। और ये सुरक्षा किसने दी? कांग्रेस पार्टी ने दी। और इसीलिए हमारी जिम्मेदारी बनती है कि हम सिक्किम के इस संवैधानिक सुरक्षा को, संवैधानिक अधिकार को हमेशा के लिए सुरक्षित रखें।
तृणमूल कंग्रेस पार्टीका कार्यकर्ता तन्वी दासले गोर्खाहरू पनि अनुप्रवेशकारी रहेको साथै उनीहरूलाई पनि खेदाउनुपर्छ भनी दिएको तर्कलाई गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाले एउटा भिडियो बयान जारी गर्दै उनले पनि तन्वी दासको उक्त बयानलाई खण्डन गर्दै भर्त्सना जनाएका छन्।
डाक्टर लामाले आफ्नो बयानमा टीएमसी कार्यकर्ता तन्वी दासलाई गोर्खाहरूको इतिहास राम्रोसँगले पढ्ने सुझाव दिँदै गोर्खाहरूले देशलाई दिएको योगदानलाई पनि हेर्नुपर्छ भनी बताएका छन्।
यदि एनआरसी लागू भए भारतका गोर्खाहरू सधैँका निम्ति सुरक्षित हुनेछन् भन्ने आफ्नो भनाई राख्दै डाक्टर लामाले नेपाल भारत सन्धि अनुसार यदि कोही व्यक्तिहरू नेपालबाट भर्खरै आएर भारतमा बसोबासो गरेका छन्, यस्ता व्यक्तिहरूको नाम यदि एनआरसीको सूचीबाट छुट्न गए त्यसमा हाम्रो कुनै आपत्ति हुने छैन भनी उनले थप स्पष्ट गरेका छन्।
विशेष गरिकन तन्वी दास टिएमसी कार्यकर्ता जसले गोर्खाहरूमाथि हमला गरेको छ र यस विषयमा म सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको वर्किङ प्रेसिडेन्टको नातामा यस कुरालाई खण्डन गर्दै दुई शब्द भन्न चाहन्छु। किनभनेदेखिलाई उहाँले जुन प्रकारको एउटा डिबेटमा गोर्खाहरूलाई पनि घुसपैठ अथवा भर्खर छिरेर आएको गोर्खाहरू उनीहरूलाई खेद्नुपर्ने, गोर्खाल्यान्डलाई किन सपोर्ट गर्छ भनेर बीजेपीलाई क्वेसन गरेको रहेछ। र म यही सजेसन गर्न चाहन्छु तन्वी दासलाई, उहाँले राम्रोसँग इतिहास पढुन्, राम्रोसँगले इतिहास पढिकन मात्रै डिबेटमा कुरा राखुन्। गोर्खाहरू त्यसै नेपालबाट छुटेर आएको होइन। जहाँसम्म दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्सको कुरा छ, हामी आफ्नो भूभागसँगै आएका हौँ, माटोसँगै आएका हौँ, मर्ज भएका हौँ। हामी बङ्गालको भूभागको जनताहरू होइनौँ। गोर्खाहरू चाहिँ भूभागसँग नै आएर गाभिएको भारतमा। र विशेष गरिकन आज गोर्खाहरूको योगदानलाई हेरेर पनि उहाँले बोल्नु सक्नुपर्ने हो। आज गोर्खाहरूको सुरक्षाको कारणले गर्दाखेरि, गोर्खा वीर जवानहरूको उत्सर्गले गर्दाखेरि, गोर्खाहरूको विशेष गरिकन योगदानले गर्दाखेरि आज भारतका सम्पूर्ण जनताहरू, सम्पूर्ण धनाढ्य व्यक्तिहरू अनि सम्पूर्ण देशका ठुला ठुला व्यक्तिहरू, देशका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सबैजना ढुक्कसँगले सुत्न सक्छन्, निधाउन सक्छन्, किनभने गोर्खाहरूको सुरक्षा छ।
जाप युवा नेता विशाल राईले 11 जनजातिको मुद्दालाई लिएर सांसद राजु विष्टको भूमिकामाथि प्रश्न उठाएका छन्।
वास्तवमा 11 जातगोष्ठीको मुद्दा राजनीतिक भन्दा पनि बढी टेक्निकल विषय भएकाले जसले पनि अहिले 11 जातगोष्ठीको मुद्दालाई लिएर अगुवाई गरिरहेका छन्, उनीहरूले राजनैतिक बयानबाजीमा भरोसा नगरेर सांसदले अघि लाएर काम गर्नुपर्छ भनी सुझाव दिएका छन्। यसका साथै अहिलेसम्म ट्राइबल मन्त्रालयले बनाएका 4वटा कमिटीले सिक्किमलाई आधार गरेर सर्वेक्षण गर्दै आएको बताउँदै अब सिक्किमलाई गौण राखेर सर्वेक्षण गरिएको हुनुपर्छ भनी राईले थप सुझाव दिएका छन्।
विगत 2019 सालको लोकसभा चुनाव सकिएर पनि दार्जिलिङ समष्टिबाट भारतीय जनता पार्टीका प्रार्थी राजु विष्टजीले जित्नुभएको मोटामोटी 6 महिनाको अवधि लाग्यो। भारतीय जनता पार्टीको हामीले टेन्युरपछि नजाउँ, जसवन्त सिंहलाई छोडेर त्यसपछि एसएस अलुवालिया अनि अहिले हाल राजु विष्टजीलाई यो दार्जिलिङ समष्टिबाट जिताउनुको मूल एजेन्डा अनि उद्देश्यहरूमध्ये छुटेर चाहिँ गोर्खाल्यान्ड त हाम्रो उद्देश्य हो, बर्थ राइट पनि भारतमा, तर त्यो सँगसँगै एउटा जिस्ट एजेन्डा भनेको चाहिँ भारतभरिको 11 गोर्खा जात गोष्ठीलाई जनजातिको मान्यता पनि एउटा प्रमुख मुद्दा रहेको थियो, जसको लागि 2014 सालमा एसएस अलुवालियालाई जिताएको यो पहाडबाट, 2019 साल हिजोअस्ति पनि यही वर्षमा हामीले राजु विष्टलाई यहाँबाट जनताले विपुल म्यान्डेट दिए जिताएको। हाम्रोमा जनताले छिटो एजेन्डा र जिस्ट बिर्सिन्छ। जुन जुन चिजमा हामीले यो क्षेत्रबाट मुद्दा लिएर प्रार्थी जिताएर पठायौँ, आज 6 महिना बितिसक्दाखेरि पनि गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजाति मान्यताको निम्ति संवैधानिक स्तरमा अथवा राजनीतिक हिसाबमा कुनै पनि काम भएको छैन, जसको निम्ति म यहाँ समक्ष भर्खरै मात्र यो विगत 30 नोभेम्बर 2018 सालको दिन 2019 को लोकसभा चुनावको अघि 30 नोभेम्बर 2019 18 सालमा भारत सरकारको जनजाति मन्त्रालयले एउटा कमिटी गठन गरेको थियो, जो चाहिँ चौथो कमिटी थियो। पहिलो कमिटी 2016 सालमा मोटा मिनिस्ट्री अफ ट्राइबल अफेयर्सको then general secretary general Ashok पाईको अन्डरमा एउटा कमिटी बनिएको थियो। त्यस पछाडि 2016 सालकै सेप्टेम्बर महिनामा श्रीमती भिसु मैनीको नेतृत्वमा चेयरम्यानसिपमा एउटा कमिटी गठन भएको थियो। 2017 सालको जुलाई महिनामा अर्को कमिटी गठन भयो अनि यो चाहिँ 2018 नोभेम्बर महिनामा 30 तारिकको दिन गठन भएको कमिटी। अनि यो कमिटीले 2 महिनासम्म सिक्किम, दार्जिलिङ जिटिए क्षेत्र अनि भारतको धेरैवटा क्षेत्रमा घुमेर चाहिँ यो कमिटीले 2 महिनामा सर्वेक्षण गर्यो। अनि सर्वेक्षणपछि यो कमिटीले आफ्नो रिपोर्ट 2 महिनापछि चाहिँ मिनिस्ट्री अफ ट्राइबल अफेयरलाई बुझाएको छ।
केही महिनाको अन्तरालपछि पार्टी सुप्रिमो तथा राज्यकी मुख्यमन्त्री पहाड आइरहेकी छिन् भने सोही विषयलाई ध्यानमा राख्दै दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसले पनि तयारी गर्न थालेको छ। हालै पहाडी छोडिगएका राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीलाई दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसको तर्फबाट स्वागत रहेको नेता निर्मल सिंहले जनाएका छन्।
आज पहाडले जे बुझे नबुझे तापनि आज पहाडको मर्म बुझ्ने, पहाडको दुःख पीर, पहाडको बेकारीपनालाई बुझेर पहाडको आर्थिक अवस्थाको दुःख, मजदुरहरूको दुःख बुझ्ने हाम्रो नेत्री आउनुहुँदैछ, जसलाई हामी स्वागत जनाउँदछौँ। अनि विशेष गरिकन यसपालि हाम्रो गोजमुमो अध्यक्ष भए तापनि पहाडको छोरो एउटा योद्धा नेता विनय तामाङले अनसन बसेर जो 20%को निम्ति एउटा युद्ध गर्नु पर्यो अनि सफल बनाउनु भयो। अनि जसमा हाम्रो तृणमूल कङ्ग्रेसका श्रम मन्त्री मलय घटकज्यूले पनि साथ दिएर आज हाम्रो मजदुरहरूले, चिया मजदुरहरूले 20% बोनस पाउन सक्यो, उहाँहरूलाई धन्यवाद दिन्छौँ।
मालिक पक्षले चाँडै बगान नखोले सांसद र विधायकलाई लिएर बृहत रूपमा धरना गर्ने भएको छ।
तोर्सा चियाबारी श्रमिकहरूले गरेको पथावरोधलाई सम्पूर्ण ट्रेड युनियन औ राजनैतिक दलका नेताहरूले पनि नैतिक समर्थन जनाउँदै सडकमा जम्मा हुने क्रमबीच आज पदयात्रामा रहेका भाजपा अलिपुरद्वार सांसद अनि भाजपा जिल्ला सभापति गंगा प्रसाद शर्मा तोर्सा चियाबारी पुगेका थिए। तोर्सा चियाबारीका श्रमिकहरूको साथमा आफूहरू रहेको बताउँदै कमान प्रबन्धन पक्ष र मालिक पक्षको यो अन्याय विरुद्ध भाजपाले लडाईँ गर्ने भएको बताए। मुख्यमन्त्री उत्तर बंगाल भ्रमणमा आउँदा नै एउटा न एउटा चियाबारी बन्द हुने गरेको घटनाक्रमलाई हेर्दा यो तृणमूल शासित राज्य सरकारको षड्यन्त्र पनि हुन सक्ने भाजपा सभापति गंगा प्रसाद शर्माले जनाएका छन्। अर्कोतिर सांसद जोन बार्लाले आफूहरू एकातिर भ्रष्टाचार र हिंसामुक्त गान्धीवादी नारा लिएर पदयात्रामा निस्किएको समय यसरी तोर्सा चियाबारी बन्द भएको सुन्दा दुःख लागेर आएको, चाडबाडको मुखमा तोर्सा चियाबारी बन्द गरेर गएका प्रबन्धन पक्ष तथा मालिक वर्ग विरुद्ध श्रमिक हत्याको दण्ड अनुसार फाँसीमा चढाइनुपर्ने रोष व्यक्त गर्दै कमान छोडेर जाने प्रबन्धन पक्ष तथा मालिक विरुद्ध कडा सजाय हुनुपर्ने साथै अविलम्ब कमान खोलाउन आफूहरूले प्रशासनलाई दबाव गर्दै यसको रिपोर्ट केन्द्रमा पठाउने सांसद बार्लाले बताएका छन्।
तोर्सा बगानले निर्धारित बोनस तोर्सा बगानको मालिकले श्रमिकलाई दिएन। श्रमिकको विक्षोभ थियो। हामीहरू आफै गएर त्यहाँ श्रमिकहरूलाई भन्यौँ कि आउँदो समयमा तपाईँहरूको बोनसको नेगोसिएट हुन्छ, तपाईँहरू काम गर्नुहोस् भनेर। आज अचानक बगान मालिकले अपराधपूर्ण कृत्य गरेको छ। बिना नोटिसमा बगान बन्द गरेर मालिक पक्ष भागेको छ। अहिले तोर्सा बगानको श्रमिक यो चाडबाडको मुखमा सडकमा बसिरहेको छ। मलाई लाग्छ जब जब माननीय मुख्यमन्त्री उत्तर बङ्गको सफरमा आउनुहुन्छ तब तब नै हरेक दुईटा तिनवटा बगान बन्द हुन्छ। यो के हो? मलाई लाग्छ यो शासक दलको षड्यन्त्र त होइन। शासक दल चिया बगानको समस्याको समाधान गर्नमा एकदम नाकारा साबित भएको छ। खालि बगानको मान्छेको भोटको लागि मात्रै उनीहरूले गर्छ। आजसम्म शासक दलले चिया बगानको स्थिति परिस्थितिलाई बुझेर केही राम्रो काम गर्न सकेको छैन। त्यसैले गर्दाखेरि चिया बगान क्षेत्रमा मान्छेले भारतीय जनता पार्टीलाई रुझाउन थालेको छन् र आउँदो दिनमा यो बगानको इस्युमा, श्रमिकको इस्युमा भारतीय जनता पार्टीले आन्दोलन गर्नेछ। किन चिया बगानको चिज राज्य सरकारको इस्यु हो। उनीहरूले भन्छ यो हामीहरूले केन्द्र सरकारले हाम्रो बगान बन्द भएको डङ्कर्सको बगान दखल अधिग्रहण पनि गरेको थियो। मालिकहरू कोर्टमा गयो, आजसम्म त्यो बगानको हालत त्यस्तै छ।
क्योंकि देखिए, बीते बार बोनस का समय में बोनस नहीं मिला, चुक्ति होने का बाद में भी, बोनस मीटिंग होने का बाद में भी वो जो चुक्ति हुआ था वो बोनस नहीं दिया। उसके बाद पेमेंट अभी ये इस बार काम किया हुआ पेमेंट ड्यू है, एक्स्ट्रा लीव प्राइस ड्यू है, ग्रेजुटी ड्यू है, पीएफ का काटने का बाद में सबमिट नहीं कर रहा है। इतना सारा करप्शन, मतलब आज देखिए मरने के लिए मजदूर को वहाँ से छोड़ के मैनेजर वहाँ से भाग गया, मालिक सब है ना, सब मिली भगत है। ये देखिए इनडायरेक्टली वहाँ का मजदूर को है ना, हमारा मजदूर का बच्चा सबको मरने के लिए छोड़े, इनडायरेक्टली मर्डर कर रहा है। तो ऐसा मालिक को तो, ऐसा मैनेजर को तो जेल में डाल के इनको फांसी का सजा देना चाहिए। इनडायरेक्टली मर्डर है।
तोर्सा चियाबारीमा बोनसको फसेला नभएको कमानको वर्तमान प्रबन्धकसित श्रमिकहरू खुसी नरहेकोले प्रबन्धक पक्ष र श्रमिकहरूबीच चलिरहेको अन्तर्द्वन्द्वले अन्ततः आज कमान छोडेर प्रबन्धक पक्ष गएकोले श्रमिकहरूले जयगाउँ साठ सडक अवरोध गरेका थिए।
उक्त सडक अवरोधको कारण आज जयगाउँ हाँसीमारा माझ वाहनहरूको लामो लस्कर र जाम लागेको थियो।
परिस्थिति तनावपूर्ण रहेको स्थितिले गर्दा पुलिस बल व्यापक संख्यामा तैनात गरिएको पुलिस सूत्रले जनाएका थिए। प्रबन्धक हुँदा सबै ठिकठाक चलिरहेको तर हाल नयाँ प्रबन्धक आएपछि बगानमा सबै कुराको सुविधा बन्द भएको, त्यसपछि एक पाक्षिक वेतन पनि नदिई यसरी कमान छोडेर गएकोले तोर्सा चियाबारीको प्राय 500 भन्दा अधिक श्रमिक परिवारको भविष्य अनिश्चित बन्न पुगेको छ। यता विक्षुब्ध श्रमिकहरूले आजसम्म बोनस दिने फैसला नभएको र आज जेएलसीमा बोनसबारे बैठक हुने अचानक स्थगित गरिएको र यसको सट्टा आगामी 24 अक्टोबरको दिन बैठक हुने कुराले प्रबन्धन पक्षसित अन्तर्द्वन्द्वले गर्दा रातारात तोर्सा चियाबारीको प्रबन्धन पक्ष कमान छोडेर गएकोले आज सडक अवरोध गर्न बाध्य भएको जनाएका छन्।
साहेब हुँदाखेरि पहिलेको यो भन्दा अगाडि यो हाम्रो म्याडमले 5 वर्ष अगाडि, यो 5 वर्ष 6 वर्ष भयो किनेको, सन्तोष सिंह साहेब हुँदाखेरि यही कम्पनी हो, यही मालिक हो। हामीलाई साडी दियो, ब्ल्याङ्केट दियो, चप्पल दियो, छाता दियो, सबै थोक दियो नि, टिम सबै थोक दियो होइन। यही कम्पनीले दिएको हामीलाई। त्यो सन्तोष सिंह साहेब हुँदाखेरि त्यस्तो गर्यो। अन्त यही कम्पनी हो, बिचमा अर्को कम्पनी त आएको छैन नि त। हाम्रो यही कम्पनी त बिचमा के हुँदैछ? सन्तोष सिंह साहेब हुँदाखेरि कोही नेता लिएर जानु पर्दैन थियो, कोही लिडर लिएर जान्थ्यो। हामीलाई चियापत्ती, दाउरा, पानी कुनै पनि कुरो माग्दाखेरि उसले फटसँगले दिन्थ्यो। तिमीहरू नेता नलिकन तिमीहरू एक्लै आइज भने म गएँ। म अहिले यति बोल्दैछु उसकै बदौलत हो कि म बोल्नु सक्ने, किनभने उसले बोल्नु सिकाएर गयो हामीलाई। त्यस्तो गर्यो उसले, कुनै कुरो पनि दिएन। सर यस्तो थोक किन नदिएको भन्दाखेरि पर्सि आउँदैछ तिमीहरूको भने सबै थोक दियो। एक महिना काममा गएन लेबर भन्यो भने चियापत्ती पाउँदैन।
समस्या आज 21 तारीख आज होने का बात था। 4 बजे फोन आया कि कैंसिल हो गया। 24 तारीख का डेट दिया था, 24 तारीख का डेट हुआ, लेकिन आज रात का ही मैनेजर लोग सब बगान बंद करके भाग गया, कोई नहीं।
नोटिस लगा के चला गया है कि ऐसे बंद कर?
नोटिस, खाली नोटिस अंदर ऑफिस का बाहर लगाया है, खाली चौकीदार को ड्यूटी होगा, चौकीदार हवलदार बस, बाकी बात किसी को ड्यूटी नहीं होगा। तो क्यों भागा है मैनेजर?
आप लोग क्या चाह रहे हैं?
हम लोग का माने बीते 24 तारीख से ही हम लोग का ये गेट मीटिंग चल रहा था, तो बोनस का विषय लेके, और आज में हम लोग का विशेष आज में जीएलसी ऑफिस में हम लोग का बोनस का मीटिंग था, तो मीटिंग पोस्टपोन होने के कारण से आज में मीटिंग 24 तारीख का मीटिंग का डेट दिया हुआ था। शायद इसका जब हम लोग काम में निकला है तो सुना है कि बागान बंद हो गया, माने मैनेजर लोग फैक्ट्री बंद करके चला गया।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
Shri Shri সার্বজনীন শ্যামা পুজোর পরিচালনায় রয়েছে কাঞ্চনবাড়ি স্পোর্টিং ক্লাব। স্থান কাঞ্চনবাড়ি, ফুলবাড়িহাট, জলপাইগুড়ি।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ नगरपालिका क्षेत्र अन्तर्गत तिरपाई निवासी एकजना महिला सीता छेत्रीले आफ्नो घरको छाना फेर्न लाग्दा कालेबुङ थाना पुलिसले अत्याचार गरेको सीपीएम नेता तारा सुन्दासले आरोप लगाएका छन्।
उक्त महिलाको घरमा कालेबुङ थानाका पुलिस अधिकारीहरूले घरिघरि गएर घरको छाना फेर्न नदिएको, उक्त महिलाका छोरीलाई लछार पछार गरेको, धम्क्याएको साथै घरको छाना फेर्दै गरेका 5 जना श्रमिकहरूलाई पक्राउ गरेको आरोप लगाउँदै सुन्दासले पुलिसको हैकमले सीमा नाघेको थप आरोप लगाएका छन्।
कालेबुङ थाना पुलिसले एकजना गरिब अबला महिलामाथि आफ्नो बहादुरी देखाएको तर असल अपराधीलाई चाहिँ काखी च्यापेको समेत गम्भीर आरोप लगाउँदै माकपा नेता सुन्दासले गर्ल्स स्कुल परिसरमा कथित अवैध सपिङ मल निर्माणको सन्दर्भमा जिल्ला पुलिस अधीक्षकले आफूलाई लेखेको पत्र देखाउँदै पुलिसले आफ्नो बहादुरी देखाउने हो भने यस्तो गम्भीर मामिलामा कारवाही गरेर देखाउनुपर्छ, एकजना अबला महिलामाथि होइन भनी चुनौती दिएका छन्। अर्कोतिर कालेबुङ थानाका प्रभारी अनन्य भट्टाचार्यले माकपा नेता तारा सुन्दासका सम्पूर्ण आरोपहरूलाई खारेज गरेका छन्।
विशेष के भनेदेखिलाई अहिले घरि जनमानसमा मान्छेले सुरक्षा पाउनुपर्छ, मान्छेलाई साह्रो पर्दा पुलिस प्रहरी कहाँ जान्छ, अधिकारी कहाँ जान्छ, तर अधिकारी आफै आएर प्रहरी आफै आएर गरिब मान्छेमाथि हैकम देखाए, गरिब मान्छेमाथि अन्याय गर्दैछ भने अब त्यो गरिब मान्छे जान्छ कहाँ? तपाईँहरूको सामने यो भनिराखौँ। यहाँ एउटा चिठी दिएको छ लेखेर, यहाँ लेखेको छ तिरपाई निवासी सीता प्रधान, जसको चाहिँ उहाँले लेख्नु भएको छ कि यो जग्गामा यो जुन घरमा बस्दैछ पुरानो घर, त्यो घरमा बसेको 30-40 वर्ष, 30 वर्ष बेसी भयो र त्यो 30 वर्षदेखि बसेको घर चुने भएकोले गर्दा यो चुने घरलाई छप्पर फेर्नुको निम्ति उसले नगरपालिकाबाट पर्मिसन पनि मागेछ। नगरपालिकाको पर्मिसन यो छप्पर फेर्नु भनेर नगरपालिकाले लेखेर दिएको छ र नगरपालिकाको आदेश पाएपछि जब ऊ छप्पर फेर्न थाल्यो, छप्पर फेर्दा हुँदी कालिम्पोङ प्रहरीका अधिकारीहरू गएर 2 तारिकदेखि उनीहरूलाई हेरेसमेन्ट गरेको भन्ने कुरा उल्लेखित छ।
ये एक घटना है, ये काफ़ी दिन से एक ये मोनेस्ट्री और सीता प्रधान उन लोगों के बीच में केस चल रहा है, जिसका टाइटल सूट नंबर है 27 ऑफ 2019। सिविल जजेस कोर्ट में मामला चल रहा है। कोर्ट का एक बार स्टे ऑर्डर भी कोर्ट से था और हम लोग गया था। और हम लोगों के पास जो भी कोई डायरी करेगा तो हम लोग इंक्वायरी में जाते हैं, जाके उसका जेहेतु पहले स्टे ऑर्डर था इसीलिए बोला गया उनको कि अभी काम स्टॉप कीजिए, अगर आपको काम करना है तो कोर्ट का ऑर्डर लेके कीजिए, और कोई बात नहीं है इसमें। ये तो बेबुनियाद आरोप है और ये हम लोगों के ऊपर ऐसा कोई बात नहीं है, ये कोर्ट का ऑर्डर है। ये आप लोग भी चाहते हैं तो कोर्ट में जाकर कालिम्पोंग सिविल जजेस कोर्ट में ये मामला चल रहा है, जिसका टाइटल सूट नंबर है 27 ऑफ 2019। इसका बेसिस पे हम लोग का कोर्ट पे ही ऑर्डर था, स्टे ऑर्डर भी था, उसके लिए हम लोग बोलने गए थे। और हम लोग जोर जबरदस्ती तो कुछ कहीं पे कुछ नहीं है, जब कोर्ट में केस चल रहा है जो भी होगा कोर्ट में ही होगा। अभी उनका कोई अगर कंप्लेन है या हम लोगों के खिलाफ कोई कंप्लेन है, कोर्ट में जा ही सकता है।
18 अक्टोबरको दिन डुवर्सको नगरकट्टादेखि आरम्भ भएको भाजपाको गान्धी संकल्प पदयात्रा आज कालचिनी आइपुगेका छन्।
कालचिनी खण्डको हेमिल्टनगञ्ज फरवर्ड नगर आइपुगेर दिउँसोको भोजन ग्रहण पश्चात पदयात्रा सम्बन्धमा भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसाद शर्माले यो पदयात्रा गान्धीजीको अहिंसाको सन्देश जनमानससम्म पुर्याउन औ हिंसामुक्त बंगाल गठनलाई एवं तृणमूलको सन्तासलाई उखेल्न गरिएको जनाएका छन्। यता पदयात्रामा सामेल रहेका अलिपुरद्वार सांसद जोन बार्लाले पनि यो भाजपा समर्थनलाई प्रेरणा दिन एवं गान्धीजीको सन्देशलाई जनमानसमा छर्नलाई गरिएको र आगामी 24 अक्टोबरको दिन समापन हुने साथै तिनले स्वच्छ भारतको परिकल्पनालाई थप बल प्रदान गर्नलाई नै यो पदयात्रामा सामेल भएको साथै यसले 7वटा विधानसभा क्षेत्रलाई समेटेको जनाएका छन्।
क्षेत्र में विगत 18 अक्टूबर से यह पदयात्रा शुरू है। माननीय सांसद, मादारीहाट के विधायक, कालचीनी के विधायक और जिला नेतृत्व सब मिलकर के नागरकट्टा से हमने शुरू किया है और आज ये नागरकट्टा से बिन्नागुड़ी, बानरहाट, फलाकट्टा, मादारीहाट, बीरपाड़ा होते हुए आज हम हेमिल्टनगंज में पहुँचे हैं। यहाँ से ये ऐसे बढ़ते जाएगा। आज हमारा रात्रिवास राजा भातखोवा के आसपास है। फिर अलीपुरद्वार पूरा शहर भ्रमण करते हुए हम भाटीवाड़ी से हम तूफानगंज की ओर रवाना होंगे और वहाँ से कामाख्यागुड़ी निकल करके बाराबिसा जाएंगे और 24 तारीख को बाराबिसा में इसका समापन होगा।
अलिपुरद्वार जिल्ला अस्पतालमा गर्भवती महिलाहरूको निम्ति नयाँ वातानुकूलित प्रसुति भवन लगभग तयार भइसकेको छ।
अलिपुरद्वार जिल्ला अस्पतालको मर्यादा पाएपछि धमाधम अस्पतालमा आधुनिक ढाँचागत विकासको काम चलाइरहेको बीच अलिपुरद्वार जिल्ला अस्पतालमा गर्भवती महिलाहरूको निम्ति नयाँ वातानुकूलित प्रसुति भवन लगभग तयार भइसकेको छ।
चारतले उक्त प्रसुति भवनमा आधुनिक ढाँचाको आरामदायक बेड लगाइएको छ भने आगामी एक सप्ताहभित्रै उक्त प्रसुति भवनमा गर्भवती महिलाहरूलाई सरुवा गराइने भएको छ। हाल अलिपुरद्वार जिल्ला अस्पतालमा 270 बेडमा रोगीहरू समायोजन गर्न नसक्दा प्राय 450 भन्दा अधिक रोगीहरू समायोजन गर्न बाध्य भएको र त्यसमाथि गर्भवती महिलाहरूको निम्ति मात्र 65वटा बेडहरू रहेको थियो भने नयाँ प्रसुति भवनमा 100 भन्दा अधिक गर्भवती महिलाहरू अटाउन सक्ने अलिपुरद्वार जिल्ला अस्पतालको सुपर चिन्मय बर्मनले जनाएका छन्।
এবারে প্রসূতি বিভাগ একটা কমন সমস্যা ছিল, মানে আমরা এতদিন ধরে 65 বেডে আমরা নিয়ার অ্যাবাউট 200 পেশেন্টকে আমরা পরিষেবা দিয়েছিলাম। তা এটা সত্যি একটা কষ্টসাধ্য ব্যাপার, মায়েদের পক্ষেও খুব একটা স্পেসের একটা ক্রাঞ্চ ছিল, কিছু করার ছিল না। তা আলটিমেটলি সরকারের প্রচেষ্টায় আমাদের একটা প্রসূতি বিভাগ বাড়ি একটা উদ্বোধন হয়েছিল এবং সেখানে 3 স্টোরি 4 স্টোরি অ্যাকচুয়ালি বিল্ডিংটা। আমাদের ফার্স্ট ফ্লোরে এসএনসিইউ আছে এবং গ্রাউন্ড ফ্লোর, সেকেন্ড ফ্লোর এবং থার্ড ফ্লোর, তিনটে ফ্লোরে অনেক দিন আগে কাজটা কমপ্লিট হয়ে গেছিলো। একটা শিফটিংয়ের একটা প্রসেস আমাদের অনেক দিন থেকেই চলছিল। আলটিমেটলি আমরা সেই প্রসেসটাতে এগোচ্ছি, এগোতে পারছি। আশা করছি আগামী সপ্তাহে পুরো প্রসূতি বিভাগটা আমরা ওখানে শিফট করে নিয়ে যেতে পারবো। এখানে শিফট হয়ে গেলে যেটা সবথেকে বড় একটা সমস্যার সমাধান হবে, বেড ক্রাইসিসের অভাবটা কমবে। মানে আমরা নিয়ারলি 170-র মতো বেড স্পেস আমরা ওখানে ক্রিয়েট করেছি। তা প্রত্যেকেই আশা করব আমরা বেড পাবে।
तीन देश तीन स्रष्टा नामक तीन देशका कविहरूलाई लिएर काव्यिक अन्तर्क्रियात्मक साथै कविता वाचन कार्यक्रम स्थानीय साउथफिल्ड कलेजको प्रेक्षागृहमा आयोजना गरियो।
आज सृजना सम्प्रेषण समूह तथा साउथफिल्ड कलेजको संयुक्त आयोजनामा भएको कार्यक्रममा भारतबाट कवि कमला राई, अमेरिकाबाट लीला निशा तथा नेपालबाट दिपेन्द्र सिंह थापाले वर्तमान साहित्य बारेमा चर्चा गरिएको थियो। कार्यक्रममा दार्जिलिङ, खरसाङ, बिजनबारी, मिरिक लगायतका साहित्य प्रेमीहरूको बाक्लो उपस्थिति रहेको थियो भने कार्यक्रममा उपस्थित कविहरूले कविता वाचन समेत गरेका थिए।
विशेष आज यो साउथफिल्ड कलेजको अडिटोरियम हलमा साहित्य सम्प्रेषण समूह दार्जिलिङ र साउथफिल्ड कलेजको संयुक्त आयोजनामा तीन देश तीन स्रष्टा भनेर हामीले तीनवटा देशका स्रष्टाहरूलाई एकै मञ्चमा राखेर साहित्य लेखनमाथि है तीनवटा देशबाट प्रतिनिधि गर्ने कविहरूमाझ अमेरिकाबाट हुनुहुन्छ लीला निशा, नेपालबाट हुनुहुन्छ दिपेन्द्र सिंह थापा र भारत दार्जिलिङबाट हुनुहुन्छ कमला राई। र उहाँहरूलाई नै लिएर चाहिँ यो एउटा अन्तर्क्रिया कार्यक्रम साथै कविता वाचन कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। विशेष यहाँनिर हाम्रा नेपाली विभागका साउथफिल्ड कलेजका नेपाली विभागका नानीहरूको निम्ति यो नेपाली साहित्यमा अमेरिकामा कस्तो खालको क्रियाकलापहरू भइरहेको छ है, कस्तो खालको अवधारणाहरू त्यहाँनिर तयार हुँदैछ साहित्यमाथि, नेपाली साहित्यमाथि, र नेपालमा नेपाली साहित्य कुन स्थानमा छ है, कुन अवस्थामा पुगेको छ र त्यसको तुलनामा दार्जिलिङ भारतबाट भारतीय नेपाली साहित्यमा है कस्तो खालको लेखनहरू आइरहेको छ, कस्तो खालको अवधारणा आइरहेको छ र नेपाली साहित्यको कस्तो खालको क्रियाकलापहरू भइरहेको छ भन्ने उद्देश्यले चाहिँ आज हामीले यो कार्यक्रम चाहिँ आज आयोजना गरेका हौँ।
रेसेपधुरा भानुटोल मङ्पु निवासी धनबहादुर तामाङ गत 5 अक्टोबरदेखि निकोज बनेका छन्। तिनलाई 6 अक्टोबरको दिन अन्तिम रम्बी लाइन होटलमा देखेको जानमा आए तापनि आजसम्म तिनलाई परिवार पक्षले भेट्न सकेका छैनन्। तिनलाई कहीँ कसैले देखे वा भेटेमा मोबाइल नम्बर 6296280198मा सम्पर्क गरिदिनुहुन परिवार पक्षले अनुरोध गरेका छन्। थर्बु चिया कमानका चिया श्रमिकहरूलाई पहिलो किस्तीको बोनस आज वितरण गरियो भने दोस्रो किस्तीको बोनस चाँडै प्राप्त गर्ने आशा गरेका छन्।
कोलकातामा पश्चिम बंगाल सरकारको श्रम मन्त्री अनि पहाडका चिया कमानका विभिन्न युनियन अनि मालिक पक्षमाझ भएको सभामा पहाडका चिया श्रमिकहरूलाई दुई किस्तीमा बोनस वितरण गर्ने सहमति बनेपछि पहाडका चिया कमानहरूमा बोनस वितरणको प्रक्रिया सुरु भएको थियो।
सोही सहमति अनुसार थर्बु चिया कमानमा विगत केही दिन अघि बोनस वितरण गर्न प्रबन्धक पक्षले सबै चाँजो मिलाए तापनि चिया श्रमिकहरूको दुई किस्तीमा होइन एक किस्तीमा 20% बोनस दिनुपर्ने मागमा अडिग रहेका थिए भने यस विषयमा चिया श्रमिकहरूको प्रबन्धन पक्ष समक्ष एउटा ज्ञापन पत्र पनि बुझाएका थिए। ज्ञापन पत्र बुझाएको केही दिनपछि नै थर्बु चिया कमानमा चिया श्रमिकहरूले आज अचानक कसरी पहिलो किस्तीको रूपमा 12% बोनस थाप्न सहमति जनाए कसैले किटान गरेर भन्न नसके पनि जोइन्ट फोरम अनि दार्जिलिङ चिया कमान मजदुर युनियन श्रमिकका नेता किस्मत तामाङले 20%ले मात्र बोनस एक किस्तीमा आफूहरूले थाप्छौँ भन्ने एक स्वरमा बोल्ने चिया श्रमिकहरूले आज अचानक कसरी पहिलो किस्तीमा 12%को दरले बोनस थापे आफू अनभिज्ञ रहेको बताए।
Family planning association of India Kalchini शाखाको क्लिनिकमा महिलाहरूको बच्चादानीमा हुने सर्भाइकल क्यान्सरको सम्भावनाको जाँच गराउने कार्य सम्पन्न भयो।
उक्त सर्भाइकल क्यान्सरको सम्भावनाको जाँच गराउन कालचिनी खण्डको दुर्गम बक्साद्वार पहाडका महिलाहरू आज कालचिनी स्थित एफपीएआई क्लिनिकमा आएको र जम्मा 20 जना महिलाहरूको आज जाँच गरिएको एफपीएआई कालचिनी शाखाको प्रबन्धक तुषार चक्रवर्तीले जनाएका छन्। दुर्गम पहाडी गाउँ बाक्साद्वारमा गएर महिला स्वास्थ्य सम्बन्धी विगत दिनहरूमा सचेतना गरेर एफपीएआईका स्वयंसेवकहरू फर्किएपछि आज बक्साद्वार पहाडका महिलाहरू सर्भाइकल क्यान्सरको प्राथमिक जाँच गराउन आइपुगेका थिए। सर्भाइकल क्यान्सर विशेषतया महिलाहरूको बच्चादानीमा हुने रोग भएकोले यसको रोकथाम गर्न अति आवश्यक रहेकोले एफपीएआईले यस सम्बन्धमा सचेतना गर्दै आइरहेको र यो एक सुरक्षित गर्भपात सम्बन्धित विषय रहेकोले एफपीएआईले काम गर्दै आइरहेको र आज स्क्रिनिङ पेप्समियर टेस्ट गरिएको एफपीएआई कालचिनी शाखाका काउन्सिलर छन्द चक्रवर्तीले जनाएकी छिन्।
कालेबुङको सन्त जोसेफ कन्भेन्ट स्कुलको केन्नी हलमा दुई दिवसीय तेस्रो राष्ट्रिय सोतोकन कराते च्याम्पियनसिप 2019 सम्पन्न भयो।
नेपाली चलचित्र निर्माता रुदेन लेप्चाको प्रमुख आतिथ्यमा सम्पन्न उक्त च्याम्पियनसिपमा समाजसेवी ज्योति कार्की गेस्ट अफ अनर रहेकी थिइन्। बङ्गाल लगायत बिहार, आसाम, उत्तर प्रदेश, गुजरात, सिक्किम आदिका 350 जना प्रतिस्पर्धीले उक्त च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेका थिए। Fourth dan black belt sensei Anil राईको अगुवाईमा गएको आसिहारा कराते do काइकनले उक्त प्रतियोगितामा 8वटा स्वर्ण, 10वटा रजत अनि 4वटा काँस्य पदक हत्याउन सफल बनेको आसिहारा कराते do काइकनका fourth dan black belt sensei Anil राईले जानकारी दिएका छन्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।